मैले चाहिँ नि मेरो वडाको कर्तव्य निर्वाह गरे हो, तर त कर्तव्यमा तपाईँले उल्टो आउनुको सट्टामा मलाई फोन गर्ने सट्टामा अथवा तपाईँले मलाई भन्नुको सट्टामा दाइ के को लागि छलफल भन्नुको सट्टामा तपाईँले नगर प्रमुखसँग त जानुभयो, तपाईँ आफ्नो कामको लागि।
त्योभन्दा अगाडि फोन गरेको छु मैले, त्योभन्दा अगाडि फोन गरेको छु।
तपाईँहरू ए बाबा वडाले बोलाएको हो नि त, नगरले बोलाउनु, नगरमा जानु भनेको थिएन त्यहाँ।
हामी अर्को कामले गएको थियौँ, यहाँ अर्को कामले गएको थियौँ, अर्को कामले गएको थियौँ, हामी अर्को कामले गएको थियौँ।
तपाईँ वडालाई चाहिँदैन चाहिँदैन किन प्रश्न गर्नुहुन्छ त्यसो भए? तपाईँ वडालाई चाहिँदैन, तपाईँ किन प्रश्न गरिरहनुहुन्छ?
होइन, यस्तै तपाईँको प्रस्तुति पनि चाहिँदैन। तपाईँको यो प्रस्तुति के कुरा छ नि, यहाँ वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ, जुन कुरा छ हामीले तलैसम्म लाने भनेर हामी कटिबद्ध छौँ।
चाहिँदैन।
तपाईँकै सहयोगमा, वडा अध्यक्ष सबैको सहयोगमा हामीले यो खोलेको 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 हो कि खोलेको।
अहिले मैले के अरे के भने त तपाईँलाई के भने त अहिले मैले?
यहाँ सुन्नु न, म हाम्रो पनि त कुरा पक्ष होला नि त। हे सामाजिक चाहिँ सहमति भनेर हुन्छ यो। हामीले
सामाजिक सहमति भएन।
भयो भयो जे भए पनि यो हामी ल के छ त भन्नु, मलाई भन्न दिने कि नदिनु?
ल भन्नु नि त तपाईँको के हो त, भन्नु न त। तपाईँ भन्नु नि त के छ तपाईँको, तपाईँ भन्नु नि त के छ?
भन्छु म, भन्छु, भन्नु। अनि यो लाने नै भनेर हामी भनिरहेछौँ। यो कोका र चाहिँ यो खानेपानीको सन्दर्भमा हामीलाई यो पीडाइ भएर तपाईँसँग एकपल्ट छलफल गरेरै यो राखेको हो नि त हामीले।
कुन चाहिँ
यो तपाईँहरूसँग छलफल गरेर यहाँ हेर्नुहोस्, मेसेज यहाँनिर हेर्नु, देख्नु, हेरेरै लगेको कुरा नि त होइन।
म आएर यहाँ यो लाउँदाखेरि म आएर होइन
हेर्नुभयो, आउनुभयो, धेरै कामहरू चाप पर्यो होला, तपाईँलाई त्यो लागेको होला कि के छ।
मैले तपाईँको सुन्नु न, त्यहाँ माथिबाट तपाईँले त्यहाँसम्म ल्याउनु भयो।
हामी चाहिँ के, हामीले चाहिँ के यो यहाँ तलसम्म लाने पुगेन त, अब सकेन त भनिरहेको छु त म। पुगेनौ, सकेनौ,
तपाईँले सुन्नु न, तपाईँले गर्नुपर्छ भन्ने छैन, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, बुझ्नुभयो नि, हामी गर्छौँ।
होइन गर्नुपर्छ भने होइन, गर्नुहुन्छ, गर्नु होला, गर्नु होला, तपाईँहरू आफ्नो गर्नु होला, गर्नु होला, गर्नु होला।
त्यो तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, हामीले गर्ने हो क्या।
तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँनिर हामी यहाँनिर डुबान भएको छ भनेर 10 पल्ट तपाईँलाई हामीले चाहिँ गरिरहेछौँ।
भन्नुभयो त अहिले गर्दिनँ भनेको छु मैले।
होइन, गर्नु त भएको छैन, यहाँनिर सजिलो छैन क्या, सजिलो छैन नि त।
हो हो हो,
यो फिल्डमा त हामी सब तपाईँले सहयोग गर्नु पर्यो। यत्रो हामीले बाटो खोल्यौँ, थाहा छ त्यो कुरा। अनि अहिले आएर यो के गलत गऱ्यौँ हामीले यहाँ राखेर, गलत गऱ्यौँ
अब तपाईँले भन्नु खोजेको के हो त त्यो पनि भन्नु न। सुन्नु न, यो तपाईँहरूले गरेको कुरा यतापट्टि सहमति भएन, झगडा गर्नु त तपाईँहरू अब झगडा गर्ने कि के?
होइन? हो, त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त हो। झगडा गर्ने हो भने, अब झगडा गर्ने हो भने त यहाँ चाहिँ मेरा यहाँ आउने साथीहरू होइन, झगडा गर्ने होइन, होइन, झगडा गर्ने होइन।
होइन, झगडा तपाईँहरू सुन्नु न, तपाईँहरू झगडा गर्ने मान्छे हो, यहाँ अरूसँग झगडा गर्ने मान्छे होइन, तपाईँलाई लागेन।
के अब तपाईँ अहिले
त्यसले विवाद भयो, त्यसले गर्दा विवाद समाधान गर्ने म हो, तपाईँ होइन, बुझ्नुभयो?
गर्ने हो, समाधान गर्ने म एउटा पक्ष त होला नि त म।
तपाईँ होइन, म हो।
होइन, होइन भने, होइन भने ल मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, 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 होइन होइन भने मिलाउनुहोस्।
यो विवाद भएको कारणले गर्दाखेरि, म मिलाउँछु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु,
तपाईँलाई अघि हाम्रो पनि त काम होला नि त।
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु, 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 तपाईँ
तपाईँले 9:30 भन्दै थियो, हामी एउटा कार्यक्रममा थियौँ, हामी एउटा कार्यक्रममा थियौँ। होइन, चुप लाग्नु र नलाग्नु, तपाईँ अहिले एउटा पोस्टमा हुनुहुन्छ कि, एउटा पोस्टमा हुनुहुन्छ, तपाईँलाई मान्ने कुरा भयो कि मान्ने कुरा के चाहिँ गर्नुहुन्छ होइन भने यो यहाँनिर हामीले के गर्यो, बिगारे हौँ हामीले, यो बिगारे हो त हामीले, यो बिगारे हो त हामीले, यो तपाईँ बिगारे हो, प्रदेशको बजेट हो यो, तपाईँले समन्वय गरेर गऱ्यौँ हामीले कि गरेनौँ समन्वय?
ए सन्तोषजी, ए सन्तोषजी, ए सन्तोषजी, ए सन्तोषजी, तपाईँ झगडा गर्न आएको हो? झगडा गर्न आएको हो तपाईँ? झगडा गर्न आएको हो? सुन्नु न, तपाईँले गर्नुभयो तर यतापट्टि क्षति हुने भयो भइसकेपछि सुन्नु न, तपाईँको प्रदेशको बजेट हो, स्याकको के अरे सङ्घको बजेट होस् कि त्यो हाम्रो, हामी गर्छौँ, चुप लाग्नु, हामी गर्छौँ, हामी गर्छौँ, तपाईँ चुप लाग्नु।
तपाईँसँग प्रदेश होइन, होइन, यो कुरा होइन, तपाईँले सबैसँग समन्वय त गऱ्यौँ नि त, समन्वय त गऱ्यौँ नि त।
यो यताबाट सिधा जान्छ, तल जान्छ है, कुरा त्यति हो।
जान्छ जान्छ त, ल भयो त, भयो त, भयो त, जाओस् न, हामीलाई त्यही त।
यताबाट सिधा जान्छ, त्यति हो। तपाईँहरू धेरै कुरा नगर्नु। तपाईँ वडा सदस्य पनि होइन, कोही पनि होइन है, एउटा कुरा बुझ्नुहोस्, तपाईँ कोही पनि होइन है, तपाईँ कोही पनि होइन, तपाईँ कोही पनि होइन, तपाईँ कोई पनि होइन, तपाईँ कोही पनि होइन, तपाईँ कोही पनि होइन, तपाईँ कोही पनि होइन, तपाईँ कोही होइन है, तपाईँ कोही होइन, तपाईँ कोही होइन, तपाईँ को हो र?
म सामाजिक जिम्मेवार पारित्याग पुगेको मान्छे त हो नि त, हो नि त। तपाईँ अहिले पोस्टमा हुनुहुन्छ क्या, तपाईँ यस्तो कुरा नगर्नुहोस्। होइन, मिलेर त जाउँ कि, मिलेर त जाउँ, मिलेर त जाउँ कि, होइन, मिलेर जाउँ, मिलेर जाउँ कि, मिलेर त जाउँ पऱ्यो। यहाँनिर केही होइन भने त होइन न, कसरी छलफल भएर आयो?
तपाईँलाई चाहिँ छलफलमा बोलाउँदा पनि नआउने होइन?
कसरी आयो?
सुन्नु न, तपाईँ छलफल गर्न आउनुभयो, पहिला आउनुभयो यहाँ वडा अध्यक्षले बोलाउँदा?
कसरी आयो? कसरी आयो यहाँ? वडा अध्यक्षले बोलाउँदा वडा अध्यक्षले फोन गरे आएन।
मेरो कार्यालयमा आएर तपाईँले चाहिँ फन्डा गर्ने, मेरो कार्यालयमा आएर तपाईँले फन्डा गर्ने,
के अनि के गर्नु त? तपाईँले जे गर्नुहोस्, तपाईँ पोस्टमा हुनुहुन्छ, जे गर्नुहोस् कि, तर यहाँको स्थानीयको कुरा पनि होला।
तपाईँलाई नि, तपाईँलाई म केही गर्दिनँ, तपाईँलाई म केही गर्दिनँ।
हामीले
किन गर्नु तपाईँलाई? तपाईँलाई किन गर्नु? तपाईँलाई जसले गर्ने हो गर्नु क्या, धेरै कुरा नगर्नु त
सबै मिलेर बनाऊ, सबै मिलेर बनाऊ न, सबै मिलेर बनाऊ भनेको
सुन्नु, तपाईँले सुन्नु न, तपाईँले
तपाईँ अहिले पनि म पर मिटिङमा एउटा मिटिङमा थिएँ, आउनु कि आउनु भन्नुभयो, अब अघि 9:30 बजीसम्म आए त, आए त, आए त, अनि आए त, आएर तपाईँले के भन्नु, तपाईँ आउनु त पर्खे पर्खे गरेर भन्नु त हो।
आउनु पर्दैन त, आउनुभयो त नि, आएर के कुरा गरेको हो तपाईँले? गरेको कुरा के हो? गरेको कुरा के हो तपाईँले? गरेको कुरा के हो?
तपाईँ पोस्टमा हुनुहुन्छ थाहा छ कि, तर बिहान हो नि त, बिहानको कुरा हो नि त यो।
होइन, यो कुरोलाई नि ए 10 बजीको कुरा हो, 10 बजीको, कुरा हो, धेरै उ नगर्नुहोस्
बिहान 10:30 बजीसम्म मिटिङ, मलाई बोलाएको छैन, मलाई बोलाएको पनि छैन, तपाईँले गर्नु भएन कि, होइन कि गर्दा कुरा होइन मेयर साहब, तपाईँलाई मैले मानिरहेको छु,
10 बजीको कुरा हो। कुरा नगर्नु। यो ड्रेन बनाउने जिम्मा, बाटो बनाउने जिम्मा हाम्रो हो, तपाईँको होइन, तपाईँको होइन, बुझ्नुभयो नि?
तपाईँ मेरो पनि हो, म नागरिक हो, सचेत नागरिक हो, सचेत नागरिक हो।
तपाईँको होइन, तपाईँको होइन। कसरी कहाँ बनाउने भन्ने, तपाईँ कहाँ बनाउने के बनाउने भन्ने म बुझ्नुभयो? कसको के हो भन्ने कुरा म हो, तपाईँ होइन, तपाईँ होइन।
के गर्नुहुन्छ त?
तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ तपाईँले? तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्ने? के गर्नुहुन्छ तपाईँले?
यहाँको यही
तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ?
जङ्गली स्वभावै हो।
को रहेछ त यार? के?
जे पाए त्यही बोल्ने।
हेलो स्वामी सर, नमस्कार।
हेलो हेलो, हजुर नमस्कार नमस्कार इन्द्र सर नमस्कार।
म अहिले यो सिलिचुङ अनलाइन टिभीबाट बोलिरहेको छु, तपाईँको आवाज रेकर्डमै छ। अनि त्यहाँ एउटा भिडियो आएको देखियो होइन, त्यहाँनिर मेयर हर्क साम्पाङसँग हातपात भन्ने कुरो देखियो होइन, त्यो के हो, खास के हो त्यो?
होइन, उहाँमाथि त्यस्तो हातपात भएको होइन।
हजुर।
तपाईँको त्यो चाहिँ नगरकोट र हाम्रो नगरकोटवासी चाहिँ हाम्रो दुईवटा त्यो ड्रेनेजको समस्या निकै विगत 1-1.5 महिनादेखि त्यो सर्ट आउट गर्नको लागि धेरै समस्या भएको थियो। म आफै पनि गएको थिएँ, मैले आफै पनि मिडिया लिएर गएको थिएँ। त्यो माथिल्लोपट्टिको तपाईँको टोलले चाहिँ त्यो ड्रेन बनाएर ल्याए होइन, उँधो राम्रो ल्याउँदै जाँदाखेरि चाहिँ तल उँधोतिर चाहिँ ड्रेन नभएपछि त तल माथिबाट आएको पानीले त तलको बस्ती त डुबाउने भयो। हो, त्यही कुरालाई लिएर चाहिँ अब मेयर साहबले तलसम्म म ड्रेन बनाइदिन्छु भन्दाखेरि चाहिँ अब त्यहाँ त्यही त हो, अलिकति त्यो हाम्रो अब सन्तोषजी भन्छ होइन, उहाँ पहिला एकचोटि कार्यालयमा पनि लफडा भएको थियो, उहाँसँगै हो एकचोटि मेयर साहबले तल उहाँलाई नै हो एकचोटि लगेको थियो।
ए हजुर हजुर हजुर।
उहाँ खै अब कस्तो प्रकारको मान्छे हुन्छ अलिकति खै के हो, अब सबै भन्न खोजेको त्यही छ सबै भिडियोमा होइन। त्यहाँ
होइन, तपाईँ त्यो उहाँले जो त्यो विवाद गर्ने सन्तोष भन्नुभयो होइन,
हजुर हजुर, सन्तोष लिम्बू भन्ने हो।
उहाँले चाहिँ के चाहनु?
उहाँ चाहिँ नेकपा माओवादीको तपाईँको नेता हुँ भन्नुहुन्छ।
ए अँ
अब हजुर, नेकपा माओवादीको नेता हुनुहुन्छ नि, उहाँले चाहिँ प्रदेशबाट चाहिँ त्यो ड्रेनको लागि बजेट ल्याएर बनाएको भन्ने कुरा उहाँले त्यो गर्नुभएको छ प्रदेशको बजेटले।
ए अँ
अनि त्यो प्रदेशको बजेटले ल्याउने भन्ने कुराहरू त्यो ठाउँमा त्यो नगरकोटमा पहिला पनि भएको थियो। अब यिनीहरूले ल्याउँदैन, ढिलो भयो भयो भन्दा भन्दै अनि त्यहाँ चाहिँ श्रमदानबाटै तपाईँको ड्रेन बनाउने कुरा पनि भइसकेको थियो। पछाडि आएर फेरि प्रदेशले कसो के के गरेर दिए, उता गएर कता चाहिँ मिलायो होला होइन, मिलाएर आएछ। त्यो बिचमा आएर तपाईँको त्यो नगरकोट भन्छ माथिल्लोलाई चाहिँ तल्लो चाहिँ बानडाँडा भन्छ क्या, दुई ठाउँ हुन्छ क्या त्यो।
ए हजुर।
अनि त्यो बानडाँडाको वासीहरूको चाहिँ बाटोमा त ड्रेन भएन। ड्रेन नभइसकेपछि माथिबाट आएको पानीले चाहिँ त्यहाँबाट बिचबाट चाहिँ यसरी तपाईँको के भन्छ त्यसलाई अब कलभोट बनाएर चाहिँ यसरी उता खोलातिर लाँदाखेरि चाहिँ त्यो माथिबाट आएको पानीले सबै त्यो कलभर्टमा जान नजान पनि सक्छ, सानो छ। अब त्यो भएकोले गर्दा सिधै बरु त्यो बाटोलाई क्लियर तरिकाले तलैसम्मको बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूको माग थियो बानडाँडावासीहरूले चाहिँ। अनि त्यो बाटोको निकासा थिएन पहिला, नगरकोट माथिबाट चाहिँ तलसम्म निकासा थिएन। त्यही बानडाँडाकै वासीहरूले सहजीकरण गरेर त्यहाँ बाटो पनि निकालियो। अब बाटो निकालिसकेपछि ड्रेन बनाउनु पर्ने भन्ने कुराहरू आउँदाखेरि चाहिँ माथिपट्टि चाहिँ ड्रेन बनायो। अब तल्लोपट्टि चाहिँ मेयर साहबले ल ठिक छ, तपाईँहरूको लागि म ड्रेन बनाइदिन्छु, तपाईँहरूको लागि ड्रेन बन्छ भनेर चाहिँ यसरी उहाँले चाहिँ भन्दाखेरि चाहिँ के भइदियो भने अब त्यहाँ एक प्रकारको त्यहाँ एकदम त्यो पोइन्ट हेर्दाखेरि के देखिन्छ भने त्यो आफू जस लिन खोजेका जस्तो देखिन्छ क्या त्यहाँनिर। त्यहाँ मेयर साहबले आएर गरिदिन्छु भन्नुभयो होइन।
ए होइन, उहाँले चाहिँ प्रदेशको बजेट लिएर गर्नु खोज्नु भएको थियो, मेयर साहबले श्रमदानबाट गराउनु त्यो फरक कुरा होइन त?
अब उहाँले चाहिँ अनि मैले उसले जस लिने हो अब त्यहाँ कुरो त्यो आयो। अब फेरि उहाँले तपाईँको चाहिँ फेरि प्रदेशबाट ल्याएर गर्ने भन्ने कुरा समथिङ त्यो थियो होला सायद उहाँको के थियो होइन।
ए ए
मेयर साहबले गरिदिने भनेपछि फेरि त्यहाँको हाम्रो त्यहाँ त तपाईँको चाहिँ नि हाम्रो अरुण कटवाल र तपाईँको बमबहादुर तामाङ भन्ने सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम श्रमदाताहरू हुनुहुन्छ।
ए
अनि उहाँ सन्तोषजी पनि श्रमदान गर्न आउनु चाहिँ आउनुहुन्थ्यो होइन।
हजुर,
तर उहाँको खै अब कुन तरिकाको हो, पहिल्यैदेखि यस्तै विवाद विवाद गरिराख्ने बानी उहाँको थियो होइन।
ठिक छ, त्यो विवाद उठ्यो। अनि त्यो भिडियोमा तपाईँको थोरै हातपात हुन खोजेको जस्तो पनि देखियो, त्यो चाहिँ के भएको थियो?
हो, त्यो चाहिँ के भएको थियो भने अब के गर्छ त भने त्यो त्यहाँ चाहिँ उहाँले चाहिँ मेयर साहबको पदमाथि धावा बोलिसकेपछि होइन, तिमी को हौ भन्दाखेरि तिमी केही पनि कोही पनि होइनौ तिमी भनेर चाहिँ भन्दाखेरि चाहिँ तिमी को हो त भन्दाखेरि त्यहाँ विवाद अलिकति मुखामुख भयो। त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ हाम्रो साथीहरूले अलिकति यसो छुट्याउँदाखेरि चाहिँ अब त्यहाँकै स्थानीय हजुर होइन, म चाहिँ थिइनँ, म चाहिँ तपाईँको त्यहाँ त्योभन्दा अगाडि म गएको थिएँ क्या अगाडि चाहिँ तपाईँको त्योभन्दा अगाडि 2 दिन अगाडि मै त्यो विवादको विषयलाई लिएर निकै उनीहरूको त्यो पत्र पढिराखेको।
ए तपाईँ पनि त्यही हुनुहुन्थ्यो त्यति बेला? ए त्योभन्दा अगाडि चाहिँ?
अनि वडा अध्यक्षकोले पत्र काट्दाखेरि त्यो सन्तोष भन्नेलाई चाहिँ मेरो सचिवलाई मेरो योलाई पो गर्ने त म कहाँ हुन्छु, बिजी मान्छे हो म भनेको यस्तो यस्तो हो, तपाईँहरूले मलाई कल गरेर मलाई जतिखेर पाए त्यतिखेर पाउँछ त भन्ने खालको त्यो वडाबाट पत्र पठाउँदा तारन्तार तपाईँको छलफलको लागि आउनु भन्दाखेरि वडा अध्यक्षलाई नटेरिकन मेयरको कार्यकक्षमा पुगेका रहेछन् उहाँ, होइन।
ए हजुर। ए हजुर हजुर।
अनि त्यो भइसकेपछि चाहिँ अनि त्यहाँ तलतिरकोले मान्छे अब मेयर साहब एकचोटि हजुर चाहिँ फिल्ड भिजिटको लागि प्राविधिक टोली लिएर आइदिनु पर्यो भनिसकेपछि चाहिँ मेयर साहबले चाहिँ नगरपालिकाको इन्जिनियर टिमहरू सबै लिएर जानुभएको हो।
ए हजुर।
अब जाँदाखेरि त्यही हो, अब त्यहाँनिर त्यही लफडा।
ए हुन्छ हुन्छ समीरजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद तपाईँ।
नमस्कार, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ युवा नेता पुण्य गौतम र बिचमा हुनुहुन्छ खेलाडी, व्यवसायी तथा कलाकार हिरा राई भने यता हुनुहुन्छ सञ्चार उद्यमी एमके चामलिङ। तिनैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
Thank you so much, धन्यवाद।
पुण्य सरबाट सुरुवात गरे। भर्खरै हामीले धरानको एउटा भिडियो हेऱ्यौँ र त्यहाँका एकजना राजनीतिज्ञ समीर तामाङसँग टेलिफोन संवाद पनि गऱ्यौँ होइन। त्यहाँनिर अलिकति लफडा भएको देखिन्छ, त्यो वास्तवमा के रहेछ, तपाईँले बुझेको के रहेछ?
अब अघि तपाईँको टेलिफोन कन्भर्सेसनमा धेरै कुरा आइसकेको छ। हर्क साम्पाङज्यूको राइट ह्यान्ड मानिने समीरजीसँग तपाईँले त्यहाँको वस्तुस्थिति बुझ्नु भएको छ। त्यो कुरो फेरि दोहोऱ्याउन त्यति जायज हुँदैन, तर त्यो सवाल विकाससँग केन्द्रित रहेछ। विकास कसले गर्ने भन्ने कुरामा जस दिने र होडबाजी गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ मेयर साम्पाङज्यूको डिसरेस्पेक्ट भएको प्रष्ट बुझिन्छ। किनभने त्यो महानुभाव जो अलिकति झगडालु स्वभावको हुनुहुँदो रहेछ, पहिला श्रम अभियानमा पनि गाँसिएको, उहाँले चाहिँ जस दिने क्रममा उहाँ माओवादी केन्द्रसँग निकट भन्ने कुरा पनि आयो र माओवादीले स्मरण रहोस् विगत केही समय यता अलि उग्र ढङ्गले मेयर साम्पाङज्यूको घेराबन्दीको क्रम अगाडि बढाएको छ, चाहे केन्द्रबाट होस् चाहे तलबाट। उनीहरूले आफ्ना प्रचार संयन्त्रहरू सम्पूर्ण रूपमा मेयर साम्पाङज्यू विरुद्ध प्रयोग गरेको भन्ने बुझ्न आउँछ। किनभने अब त्यहाँ उपमेयर जो माओवादीको हुनुहुन्छ उहाँलाई अब मेयर हुने भाउ त लाग्यो होला। र म के भन्छु भने त्यहाँ जुन विकास संरचना बनाउने कुरा छ त्यो कुरामा नगरपालिकाले गर्ने कि प्रदेशको बजेटले गर्ने भन्ने कुरो चाहिँ यो फाल्तु बहस हो। किनभने मेयर साहब आफैले जिम्मेवारी लिनुभएको छ, त्यो हामी बनाउँछौँ भन्नुभएको छ, त्यो काम गर्ने एउटा जिम्मेवारी उहाँले लिइसकेपछि त्यसमा टाङ अड्काउनुको कुनै पनि औचित्य छैन। त्यस कारणले गर्दा त्यहाँ जुन ढङ्गको एउटा टग अफ वार सुरु भयो, एउटा शब्दको द्वन्द्व भयो र त्यहाँ त्यो क्रममा नोकझोक भयो र मेयर साम्पाङज्यूका समर्थकहरू जो हुनुहुन्छ उहाँहरूले तपाईँ को, तपाईँ किन स्मार्ट बनेको, ओभर स्मार्ट बनेको, तपाईँको हैसियत के हो भन्ने तहमा पुगिसकेपछि त्यहाँ चोर औँला ठडाएर मेयर साहबकै हैसियत सोध्ने। जस्तो कि मलाई यो घटना हेर्दा चाहिँ पहिला एकजना त्यो पूर्व वडाध्यक्षले जुन ढङ्गको एउटा चहल पहल गरेका थिए, उग्रता देखाएका थिए, त्यसैको सम्झना आयो र धन्न त्यहाँ कुनै अप्रिय घटना भएन, होइन, क्यामेराले खिचिरहेको थियो। तर उहाँको उद्देश्य चाहिँ परिस्थिति भड्काउने खालकै देखिन्छ, जसले त्यहाँ प्रभोक गर्नुभयो विषयवस्तुलाई। म के भन्छु भने सबै संयमता राखौँ। मेयर भनेको काठमाडौँको मेयरको पनि ग्राभिटी त्यही हो, भरतपुरको पनि त्यही हो, उहाँको पनि त्यही हो। अब यताका मेयर भेट्टा साथ जमला हात जोड्ने, साँच्चै राजा महाराजा नै आए जस्तो होइन, जमला हात जोड्ने, जी हजुरी गर्ने। अब हर्क साम्पाङज्यूलाई त मेयरै सोचेको छैन क्या, अझै अभियन्ता, अझै पनि डाँडा डाँडा कुद्ने एउटा श्रमजीवी कुल्लीको रूपमा सोचेको हो भने उहाँहरू धेरै ठुलो भ्रममा हुनुहुन्छ। त्यो भ्रमको पर्दा उठाउनु जरुरी छ। र मैले मेरो सुझाव के भने अब टेलिफोन कन्भर्सेसनमा आएका कुराहरू नदोहोऱ्याउँ, होइन।
यस्तो छ सर, धन्यवाद छ पहिला त तपाईँलाई यो समयको लागि होइन। मैले चाहिँ यसलाई फरक तरिकाले बुझ्ने प्रयास गरेको छु। धरानको मेयरलाई चलायो भने चाहिँ माओवादी पार्टीको साख गिर्छ भन्ने तरिकाले चलाइरहेको हो कि भन्ने म चाहिँ बुझ्छु है। यो खास रेणु दाहालको कुरा एउटा रह्यो, रेणु दाहालले एउटा कुरा बोलिरहेको अवस्था छ। रेणु दाहालको कुरा चाहिँ त्यो एउटा ऋषि धमलाको त्यो कार्यक्रममा गएर दिएको एउटा इन्टरभ्यू, त्यसैलाई टेकेर अहिले मिडियाबाजी त भइरहेको छ, तर त्योभन्दा पनि धरानमा भइरहेका माओवादीहरूलाई नै सखाप पार्नलाई सक्नको लागि चाहिँ त्यहाँको स्थानीय माओवादीभित्र रहेका कुतत्त्वहरूले त्यो काम गरिरहेको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ।
हजुर हजुर।
मेरो बुझाइ यही नै छ।
जस्तै हाम्रो यता कलाकार, व्यवसायी तथा खेलाडी हिरा राई हुनुहुन्छ होइन, तपाईँकै आज यो रेस्टुरेन्टमा आज हामी बसेर कुराकानी गरिरहेका छौँ।
हजुर दाइ।
के छ यो तपाईँको रेस्टुरेन्टको नाम, लोकेसन चाहिँ के हो अहिले यो?
Thank you so much दाईहरूलाई होइन, फर्स्ट त आइदिनु भयो लोकेसन हेरेर खोजेर भए पनि। इन्द्र दाई के छ भने यो रेस्टुरेन्ट चाहिँ हाम्रो माकालबारी सानो पुलनिर पर्छ, जहाँ चाहिँ हामी पहिलादेखि नै यहीँ बसिरहेको छौँ। काठमाडौँ आएदेखि चाहिँ हाम्रो घर चाहिँ खोटाङ भयो, अनि यहाँ चाहिँ हामी बसेको धेरै समय भएको भएर चाहिँ अब आफै बसेको ठाउँ भयो नि त, अनि नजिक भयो, सजिलो भयो। सो मेरो रेस्टुरेन्टको लोकेसन चाहिँ माकालबारी सानो पुलमा छ। अनि मेरो रेस्टुरेन्टको नाम चाहिँ थुम्बे रेस्टुरेन्ट एन्ड बार।
थुम्बे थुम्बे भनेको चाहिँ के हो?
थुम्बे चाहिँ यस्तो हो, खासमा यही नाम राख्ने भन्दा पनि स्टार्टिङमा चाहिँ हामीले धेरै नाम खोजिरहेको थियो कि, अनि नाम पाइरहेको थिएन।
ए
अनि अब के राख्ने, अलिकति आजभोलि त युनिकनेस अनि क्याची हुनु पऱ्यो, सर्ट हुनु पऱ्यो होइन, छोटो मिठो टाइपको।
हजुर।
अनि त्यस्तो गर्दा चाहिँ मैले हाम्रो अब राई भएको भएर चाहिँ राई भाषाबाट धेरैवटा वर्डहरू खोजिराख्दाखेरि
ए यो कुन राईको भाषा?
यो एकछिन न राईहरूको भाषा खोजिराखेको होइन, एउटा शब्द जुन चाहिँ मिनिङफुल होस् होइन, अनि त्यो गरिराख्दाखेरि चाहिँ धेरैवटा नामहरू खोज्यो।
ए हजुर हजुर।
अनि मैले पापालाई पनि धेरैवटा शब्दहरूको मिनिङ खोज्न लाएँ, तर अलिकति हुन्छ नि इन्ट्रेस्टिङ टाइपको भएन के।
ए
अनि मैले यो चाहिँ यो वर्ड पनि लेखेको थिएँ, अनि धेरैजनाले चाहिँ यो वर्डमा चासो दियो क्या।
ए
अनि यो वर्ड चाहिँ के हो भने मेरो पापाको निकनेम हो क्या।
ए
अनि मेरो पापाको निकनेम हो, मेरो पापाको नाम चाहिँ राजमान राई हो, अनि थुम्बे भनेको चाहिँ उहाँको बोलाउने नाम हो के।
ए ए टाइटल नेम।
अनि त्यस्तो गरेर अनि मैले लेखेको थिएँ, लेखेर राखिराखेको थिएँ, अनि धेरैले इन्ट्रेस्ट दियो कि यो नाममा, अनि जुड्यो पनि, मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो आफ्टर यो नाम फाइनल भएपछि चाहिँ।
हजुर हजुर। ए हजुर। ओके। त्यस्तै तपाईँ त एक खेलाडी मान्छे, कलाकार पनि गर्नुहुन्छ, तपाईँले केही म्युजिक भिडियोमा काम गर्नुभएको छ। तपाईँ खेलाडीको त अहिले फोर डानै हो क्या करातेको, सितुरे कराते कि तेक्वान्दो?
हजुर हजुर हजुर, सितुरियो कराते दाइ,
सितुरे करातेको फोर डानै हो होइन। अन्तर्राष्ट्रिय
एसियन रेफ्री हो करातेमा।
एसियन रेफ्री पनि हुनुहुन्छ, थुप्रै देश पनि बाहिर आउट कन्ट्री पनि जानुभएको छ रेफ्रीकै लागि पनि होइन, इन्टरनेसनल गेममा पनि गर्नुभएको छ।
हजुर हजुर हजुर, गयो। हजुर हजुर दाइ,
अब खेलाडी हुँदाहुँदै, कलाकार हुँदाहुँदै व्यवसायतिर किन कस्तो भन्ने कुरो, खेल खेलेर जिन्दगी नचल्ने रहेछ।
यस्तो भयो अब इनिसियल फेज त्यो त अभियसली चल्दैन दाइ, नेपालमा त चल्दै चल्दैन।
पुण्य सरले भर्खरै यही रेस्टुरेन्टमा खाजा पनि खानुभयो होइन, हेर्नुभयो, यहाँको स्वाद पनि चाख्नुभयो, के छ के पाउनुभयो यहाँ चाहिँ?
यो थुम्बे भनेर उहाँले जो यो रेस्टुरेन्टको मौलिक नामाकरण गर्नुभएको छ, यो अल्फाज मार्टभित्र छ। अल्फाज मार्ट भनेको सम्भवतः यो माकलबारी एरियाको सबभन्दा प्राइम लोकेसन हो। यो भित्र डिपार्टमेन्टल स्टोर पनि छ, अरू थुप्रै स्टोरहरू छ। इन्ट्रेस्टिङ कुरा के भने म त यो ठाउँमा त सधैँ मर्निङ वाक, इभिनिङ वाक गर्छु। म तल बसेर त चिया पिइरहेको हुन्थेँ, तर यो अल्फाज अन्तर्गतको यो थुम्बे रेस्टुरेन्ट एन्ड बारमा चाहिँ फर्स्ट टाइम आएको जस्तो मलाई लाग्छ। योभन्दा अगाडि यहाँ आएको थिइनँ, तर मलाई लाग्यो कि यो असाध्यै राम्रो छ, यसका स्वादहरू पनि विशिष्ट छन्। अब हिरा राई बहिनी जो अन्तर्राष्ट्रिय स्तरको सितरियो करातेको फोर डन प्राप्त गरिसकेको रेफ्री हुनुहुन्छ, एसियन गेममा उहाँले रेफ्रीको भूमिका निर्वाह गरिसक्नु भएको छ र अघि उहाँले भनिसक्नुभयो थुप्रो देश घुम्नुभयो।
रेफ्री।
अहिले उहाँको व्यस्तता तपाईँले हेरिहाल्नुभयो, रेस्टुरेन्ट पनि सम्हाल्नुपर्छ, उहाँले व्यावसायिक काम गर्नुपर्छ, त्यसकारण उहाँलाई बात मार्न धेरै इच्छा थियो, तैपनि त्यो इच्छा र चाहनाको बावजुद पनि ग्राहकहरूको एउटा फ्लो छ यहाँ। र यो ठ्याक्कै सबैलाई थाहा हुन्छ, माकलबारीको यो पुल जो निर्माणाधीन छ, यसलाई सानो पुल भन्छ, सानो पुलको छेउमा भएको अल्फाज मार्टभित्रको थुम्बे रेस्टुरेन्ट उहाँको बुवाको निकनेम रहेछ। यसमा आएपछि तपाईँले पाउने मौलिक स्वाद यस्तो हुन्छ कि तपाईँ फेरि आउँ आउँ लाग्छ। यसको यस्तो प्राकृतिक लोकेसन छ नि सर, फेरि मान्छेहरू यो मलाई किन मोहित बनायो भने मेरो घरबाट म जब सिन हेर्छु नि, तपाईँहरू पनि मेरो घरमा पाल्नु भएको छ, मलाई आनन्दित गराउँछ क्या। यो ठाउँ यसै पनि सुन्दर छ, यहाँबाट गोकर्णको एकदमै त्यो प्यानोरम मनोरम दृश्यहरू पनि देखिन्छ। यो आफै पनि बिहान आउँदा बेलुका आउँदा चराचुरुङ्गीहरू चिरबिर गर्छन् र यो थुम्बे रेस्टुरेन्टको आफ्नो मौलिकता छ र यहाँ आइदिनु होला।
ठिक छ, पक्कै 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 पनि सर, हामीले धरानको बारेमा त हामीले टेलिफोन संवादबाट पनि कुराकानी गरेका छौँ। बिचमा हामीले यो यहाँको बसाइको विषयमा थोरै अन्य विषयमा बहक्यौँ, फेरि हामी विषयवस्तुतिर आउन चाहन्छौँ होइन। अब त्यो भिडियो तपाईँले पनि हेर्नु भएको छ होइन, त्यो भिडियो हेर्दा त्यो भिडियोको परिदृश्य चाहिँ के पाउनुभयो त?
होइन, परिदृश्य अलि हिंसात्मक छ। हिंसात्मक किन भनेको भने मान्छेहरू दुई उद्देश्यका साथ हिंसा निम्ताउन जान्छन्। एउटा आफूलाई हाइलाइट गर्न, जस्तो कति मान्छेहरू झगडाबाट स्थापित हुने सोच राख्छन्, कतिपय मान्छेहरूले काम गरेर स्थापित हुने कुरा सोच्छन्। अब उहाँले अहिले एक ढङ्गले इन्टरप्रिटेसन गर्नुभयो, त्यसलाई म स्वीकार गर्दिनँ, किनभने माओवादी पनि बदनाम गर्न माओवादीभित्र घुसेका केही मान्छेहरू हर्क साम्पाङज्यू विरुद्ध जाइरहेका छन् भन्नुभयो, त्यसको उहाँले तथ्य सूचनाहरू होला, यसलाई म इन्कार गर्दिनँ। तर कुरा चाहिँ के हो भने उहाँ जो महानुभाव हुनुहुन्छ उहाँको नाम हाइलाइट गरेर उहाँलाई राष्ट्रिय व्यक्तित्व किन बनाइहाल्यो होइन? अब एउटा जो इष्टकोटबाट आएको अलिक नेता नेता देखिने टाइपको अलिक महत्त्वकाङ्क्षी मान्छे जो मेयर साम्पाङज्यूसँग चर्काचर्की गरेर स्थापित हुन खोज्नु भएको बुझियो। कुरा विकासको, जताबाट घुमाए पनि तपाईँले सवाल के भने विकास हुनु हो नि त। मेयर साहबले विकास र नगरपालिकाको मातहत गरौँ, किनभने प्रदेशको बजेट कहिले आउने, सुन्नुहोस् है, प्रदेशको बजेट आउला काम गरौँला भन्दा भन्दै उहाँको कार्यकाल सकिन थाल्छ। अनि अर्को कुरो जनश्रमदानमा आधारित काम गरौँ न, प्रदेशको बजेट ल्याएर ठुलो बजेटको छेलोखेलो किन गर्ने? त्यहाँ कमिसनको रफु चक्कर होला होइन, त्यहाँ ठेकेदारहरूसँग मिलेमतो होला, इन्जिनियरहरूसँगको सेटिङ होला, अनि पैसा कमाउला भन्ने छैन मेयर साम्पाङज्यूलाई। उहाँलाई फास्ट ट्र्याकमा विकास चाहियो। मैले देखेको कुरा के भने मेयर साहबलाई then and there गर्नुपर्छ। उहाँले सोचो कि गर्यो, भोलि भोलि भन्दै बस्ने रुङ्ने बजेट कहिले आउला भनेर चिन्तित हुने उहाँको स्वभाव छैन। केही यस्ता विशिष्ट परियोजना हुन्छ जसको लागि बजेटको लागि केन्द्र वा प्रदेश सरकारको मुख ताक्नुपर्छ, ठुला परियोजना। तर त्यहाँ जुन ढङ्गको एउटा विकास परियोजनाको परिकल्पना गरिएको रहेछ त्यो चाहिँ नगरपालिकाकै श्रमदानद्वारा र सानोतिनो बजेटबाट हुने हुनाले उहाँले त्यहाँ काम गर्न खोज्नु भएको, तर त्यहाँ टाङ अड्काउने केही कुत्सित मनसाय बोकेका मान्छे पुगेको र त्यो क्रममा नोकझोक भएको र उहाँको लक्ष्य मेयर साहबलाई नै प्रभोक गरेर हातपाई नै गरोस् भन्ने थियो कि। म के देखिरहेको छु विगत केही समयदेखि भने चाहे त्यो सञ्चिताको काण्ड होस्, चाहे त्यो पूर्व वडाध्यक्षको कुरा होस्, यिनीहरू सबैले अब उहाँ त अब किराँत समुदायको मान्छे त्यहाँ हुर्किनुभयो, अलिक लडाकु हुनुहुन्छ, उहाँ हातपातमा उत्रिएदेखि त्यो भिडियो खिचेर उहाँलाई फसाउन चाहेका हुन् कि यस्तो यस्तो पनि देखिया छ। यो जटिल परिदृश्यबाट उहाँ जोगिनु भएको छ र यो नै ठुलो कुरा हो।
यता यामके सर हुनुहुन्छ, यामके सरले पनि भिडियो हेर्नुभयो। यहाँ भिडियो हेरिसके पछाडि के हर्क साम्पाङ गलतै हो त? तपाईँलाई लागेको कुरा ठ्याक्कै भन्दैछ सर।
हर्क साम्पाङ कहिले पनि गलत छैनन्। उसको कमजोरी भनेको एउटै कुरा हो सर, उनी बढी सामाजिक सञ्जालमा क्रियाशील छन् अनि उनले के स्वीकारेका छन् भने मेरो पार्टी भने पनि, मेरो कार्यकर्ता भने पनि मेरो यो फेसबुक हो, यसकारण मैले यसलाई चलाउनु पर्छ उनीहरूले स्वीकार गरिसकेको हुनाले उनको यो स्वीकारलाई त हामी सबैले मानिलिएकै छौँ।
के चाहिँ कमजोरी छ उहाँको?
तर हर्क साम्पाङ जब धरानमा आए, हर्क साम्पाङको कामहरू जुन काम देखेर चाहिँ त्यहाँ भएका सबै 30औँ वर्षदेखि 50औँ वर्षदेखि 100औँ वर्षदेखि राज गरिरहेका तत्त्वहरू त थिए तिनीहरू, उनीहरूले हर्क साम्पाङलाई सहज तरिकाले काम गर्न दिँदैनन् भन्ने कुरा त यो साँचो कुरा हो, थियो र भइरहेको पनि छ। अहिले हेर्ने हो भने कुरा के हो भने पुण्य सरले अब्जेक्ट गर्नुभएको कुरा चाहिँ त्यहाँनिर जति पनि अहिले हेर्ने हो भने पछिल्लो समय रिसेन्ट यही घटनालाई पनि हेर्ने हो भने योभन्दा अगाडिका घटनाहरूलाई पनि हेर्ने हो भने चाहिँ हामीले के देख्छौँ भने त्यहाँ विद्रोह गर्ने भने चाहिँ अरू छैन क्या। विद्रोह गर्ने नाम चाहिँ को हो त भन्दा माओवादी हो। माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ के भनेका छन् भने हर्क साम्पाङ चाहिँ हामीले उत्पादन गरेको असल फुल हो, गणतन्त्रको एउटा राम्रा फुलहरूमध्येका हर्क र बालेनलाई त प्रचण्डले त्यो कुराहरूलाई स्वीकार गरिसकेका छन्। उनका अध्यक्षले, राष्ट्रिय अध्यक्ष जो पूर्व प्रधानमन्त्री पनि हुन्, उनीहरूले यो स्वीकार गरिसके भने अब स्थानीय तौरमा भइरहेको यो विरोध भनेको चाहिँ साँचो माओवादीहरूले गरेका होइनन् होला भन्ने मेरो यो एक पाखे हुनसक्छ, यो मेरो तर्क घुसपेट हुनसक्छ भन्ने मेरो तर्क हो।
भन्छ कतै घुसपेट हो भन्ने तपाईँ बुझाइ
अर्को कुरा भनेको चाहिँ
होइन? यो पार्टीको कुरा आएन, त्यो स्थानीय भौगोलिक स्थिति वस्तु स्थिति अनुसार भएको कुरा होला, पार्टीको नाम जोडिएन होला।
होइन, त्यहाँ तपाईँको अघिल्लोबाट हेर्दै गर्ने भने त्यहाँनिर जति पनि काण्डहरू मचाएका छन् ती 17 नम्बरका वडा अध्यक्ष अनि उपमेयरकै आफ्नो शैली लगायतका त्यहाँ एमालेबाट विरोध गर्ने भने त त्यो एउटा 10 नम्बरको त्यो विवेक राई हुन् होइन, उनले विरोध गर्ने हो। त्यो बाहेकका अन्य प्राय सबैले भित्र जेसुकै होला तर बाहिर देखिने गरी त्यसरी गरेको चाहिँ बुझिँदैन होइन। त्यो हुँदै गर्दाखेरि यी मान्छेहरू कोबाट परिचालित हुन् भन्ने कुरा जनताले बुझ्नु जरुरी छ, धराने जनताले भन्ने मेरो चाहिँ बुझाइ छ सर। हर्क साम्पाङ सही छन्, हर्क साम्पाङले जे गर्दैछन् त्यो सही छ, तर उनले गर्नुपर्ने कुरा चाहिँ
होइन, हर्क साम्पाङ पनि मान्छे हो नि, कहीँ गल्ती हुनसक्छ, सही सबै सही भन्नु सकिएन नि त।
होइन, गल्ती चाहिँ गल्ती नै त नभनौँ, तर किनकि म त एउटा आम पब्लिक हो, प्रत्येक मान्छेको चाहिँ तपाईँको त्यो दिनचर्या अनि उनीहरूको हेरिरहँदै गर्दाखेरि आउने कुरा चाहिँ मेरो दिमागले देखाएको कुरा चाहिँ त्यो कुरा हो कि उहाँले अलिकति त्यो सामाजिक सञ्जालमा चाहिँ अलिकति टुच्चा टुच्चा कम्ती गर्ने भए उहाँ नेपालका लागि गणतन्त्रको हिरामध्येको हिरा हो।
म धेरै लामो कुराकानी गर्दिनँ आज पुण्य सर, कन्क्लुजनमा जाउँ त अब होइन, अन्तिम निष्कर्षमै। अब कस्तो स्थिति होला होइन, अहिले चारैतिरबाट प्रहार भइरहेको जस्तो पनि छ, चेपिँदै आएको चेप्दै लागेको जस्तो पनि देखिन्छ होइन। राजनीतिक घटनाक्रम पनि अलिक तोडमोड हुँदै गएको देखिन्छ, चाहे सङ्घमा होस् चाहे स्थानीयमा होस्। सङ्घमा पनि तपाईँको यहाँनिर राजावादी र गन्धवादीको एक प्रकारको लडाइँ छ होइन, स्थानीयमा पनि पार्टीगत र स्वतन्त्र बिचको एक प्रकारको प्रतिस्पर्धा जस्तो पनि देखिन्छ होइन, कुरा काटाकाट नोकझोक जस्तो पनि। अलिकति कन्क्लुजन के छ सर यसको विषयमा चाहिँ?
यो काटो छिनो के को लागि? पहिलो कुरो यसमा क्लियर हुनुपर्छ। लोकतन्त्रको मतलब कमिसन तन्त्र होइन, दलतन्त्र नेतातन्त्र पनि बनाउनु भएन। लोकतन्त्रका साधनहरू हुन् दलहरू, साध्य होइन। साधनले साधनको भूमिकामा रहनुपर्छ र दलहरू जनतामा स्थापित हुनुपर्छ, जनताको भावना बुझ्नुपर्छ र दलले यो पनि स्वीकार्नुपर्छ कि जनताले जसलाई रोजे चुने, चाहे उनीहरू स्वतन्त्र हुन् चाहे पार्टीगत हुन्, उनीहरूले यदि काम राम्रो गर्छन् भने त्यसमा खुल्ला दिलले समर्थन गर्नुपर्छ। यथार्थ कुरा यही हो कि त्यहाँ हर्क साम्पाङज्यूले बडे बडे हस्तीलाई परास्त गरेर आउनुभयो, जस्तो कि काठमाडौँमा मेयर साहब बालेन शाहज्यूले गर्नुभयो, उता पनि गर्नुभयो गोपी हमालज्यूले। भन्नाले पहिला पनि स्वतन्त्र मेयर नचुनिएका होइनन् नि, ठाउँ ठाउँमा चुनिन्थे। तर इतिहासमा यो एउटा अद्वितीय घटना नै मान्नुपर्छ कि अरू सबै मेयरहरू छायामा छन् होइन। हेर्नु न, रेणु दाहालको प्रचार संयन्त्रले उनलाई बोकेको हो र ठुलो पिताको छोरी हुनाले छेलो खेलो बजेटमा खेलेर यसै पनि तपाईँको प्रधानमन्त्रीको छोरी भएपछि चर्चामा आउँदैन। भोलि मानौ म प्रधानमन्त्री भएँ, हर्क साम्पाङजी हुनुभयो, हाम्रा सन्तानहरू चर्चामा आउँदैनन्, आइहाल्छन् नि भने हो।
त्यति मात्रै होइन, प्रचण्ड त त्यो क्षेत्रको एउटा प्रतिनिधि पनि हो क्या होइन।
हो। त्यसकारण अब अलिकति मलाई राख्न दिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने मलाई बडो खेद छ, दुःख छ, दिल निशानी मगरजीले पनि तथ्यमा जान चुक्नु भएछ। उहाँको भर्खर रिसेन्ट एउटा पोस्ट हेरेको थिएँ, यो असान्दर्भिक कुरो होइन कि प्रिभियस भिडियोमा पनि हामीले यो विषयमा कुराकानी गरेका छौँ। अब उहाँले अलिक हर्क साम्पाङज्यूकै भाषा टिपेर रेणु दाहालको बाउले गणतन्त्र ल्याएको हुनाले तपाईँ यस्तो गर्न पाउनु भएको छ भनेर अलिकति असभ्य शब्द प्रयोग गर्नुभएको छ, माफ गर्नु होला दिल निशानीजी। तपाईँलाई म भन्छु, रेणु दाहालको बाउले मात्रै गणतन्त्र ल्याएको होइन। गणतन्त्र ल्याउन रेणु दाहालको पिता प्रचण्ड कति दिन हिरासत बस्नुभयो मलाई बताउनुहोस्। हामी त रगत पसिना आँसु दिएर लागेका छौँ, मेरो हड्डी पसली भएको छ, मभन्दा धेरै त्याग तपस्या गर्ने जिउभरि छर्रा लिएर हिँड्ने मान्छेहरू छन्, जेल भएका यातना भएका 14 वर्षसम्म जेल परेका मान्छे छैनन्। त्यो चाहिँ के समाजवाद गणतन्त्रको लक्ष्यको लागि होइन। त्यस कारणले गर्दाखेरि तपाईँले हर्क साम्पाङको योगदान छैन। ए बाबा, यो सिस्टम परिवर्तन हुन हर्क साम्पाङको योगदान नहोला त, उहाँ त्यत्तिकै दलित गरेर त बस्या होइन होला। अब केही समय अगाडि म हेर्दै थिएँ, केही माओवादी कार्यकर्ताले नक्कली माओवादी भनेर उहाँको फोटो कुदाइरहेको थिए, चन्दा सन्दा उठाएको। माओवादीलाई हर्क साम्पाङसँग के प्रब्लम छ? जसरी यता केन्द्रमा बसेर रवि लामिछानेले मेरो गुरु हो वा सिक्छु भन्ने, उता 10 रुपियाँ पार्किङ शुल्कमा लफडा गर्ने। तपाईँहरूको प्रब्लम यति हो कि तपाईँहरू त्यहाँ मेयर साम्पाङको पद अहिले सस्पेन्ड गरेर कार्यवाहक मेयर बन्ने तपाईँको मेलोमेसो हो भने सिधा स्पष्ट आउनुहोस्। किन म यसको सङ्केत दिन्छु, मेयर साहब बाहिर जानुभयो, एटर्नी दिने भनेको लेफ्टिनेन्ट बनाउने अथवा आफ्नो विश्वास पात्रलाई नै उहाँले कार्यवाहक मेयर बनाउने हो।
होइन? काम चलाउ हो नि त त्यो। उहाँले वडाध्यक्षलाई ट्रस्ट गर्नुभयो, बनाउनु भयो। मैले त्यो भिडियोमा पनि भनेको थिएँ, अदालत गएर स्टे अर्डर ल्याएर आफै मेयरको कुर्सीमा बस्नुपर्ने किन थियो भने त्यो कुण्ठा। म ऐन्द्र विक्रम नेम्बाङजीको विरोधी होइन, तर विधि र प्रक्रियामा आउँ। मैले एउटा हल्ला बाक्लै सुने धरानमा, मैले आज यो यहाँ भन्नुपर्छ, उनीहरूको दाउपेच भनेको स्पेसली त्यहाँ जो उपमेयर हुनुहुन्छ उहाँ चाहिँ यही कार्यकालमा हर्क साम्पाङजीलाई गम्भीर केही केस लायो भने मेयरको पद बहाली गर्न आतुर हुनुहुन्छ अरे। मैले सुनेको है, फर your kind information म यो भन्छु, तर तपाईँहरू सक्नुहुन्न। किन सक्नुहुन्न? नैतिक पतनदेखि नै उहाँको आचरण के छ? भ्रष्टाचार छ, अनियमितता छ, केटीकाण्ड छ, लफडा छ, तनाव छ, देशद्रोह छ, फौजदारी केस छ, छैन नि त। तपाईँहरूले के के इतिहासको चिहानबाट उधिन्नुहुन्छ। तपाईँहरूलाई मेरो एउटा सुझाव छ, 2 वर्ष धैर्यताका साथ बस्नुहोस्, काम गर्ने मौका दिनुहोस्। म के भन्छु भने खिचातानी नगरौँ। मेयर साहबले गरेका राम्रा कामहरू राम्रो भनौँ। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो? सबै कुरा त मिडियामा आएन। हर्क साम्पाङज्यू, तपाईँ भनेको एउटा अर्ग्यानिक सोचको व्यक्तित्व हो, तपाईँले गरेका कामहरू अनुकरणीय छ भनेको कुरा मिडियाले किन ल्याउन चाहेन? मेरा पनि त सूचना स्रोतहरू छन् नि त। त्यो कुरा किन ल्याउन चाहँदैनन् भने यो कुराले उहाँ हाइलाइट हुनुहुन्छ भन्ने ईर्ष्या छ। ईर्ष्याबाट काम नगरौँ, काममा कम्पिटिसन गरौँ। र मलाई लाग्छ भोलि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान आयो भने मेयर त सानो कुरा हो कि मामुली कुरा। अब त उहाँ सांसदमा उठ्नुहुन्छ, मैले देखेको होइन। अब 84को चुनावमा उहाँ सांसदबाट उठ्नुहुन्छ र जित्नु पनि हुन्छ। म यही भविष्यवाणी गरिदिन्छु, जितेर मन्त्री पनि बन्नुहुन्छ। के हर्क साम्पाङजी श्रम मन्त्रीमा टुङ्गिने मान्छे हो? मलाई बताउनुहोस्। एजुकेसन मिनिस्टर हुनुहोला, कम्युनिकेसन मिनिस्टर हुनुहोला, होम मिनिस्टर हुनुहोला, रविजी त डेपुटी प्राइम मिनिस्टर हुनुभयो, उहाँ पनि हुनुहोला। त्यति मात्रै हो उहाँको डेस्टिनेसन, डेस्टिनी त्यही हो, होइन। यिनीहरूले के देखिसके भने उहाँ भोलि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सक्ने पात्र भएको हुनाले अहिलेदेखि कद घटाउनु पऱ्यो नि, अहिलेदेखि बदनाम गर्नु पऱ्यो नि, अहिलेदेखि तान्नु पऱ्यो नि खुट्टा। हो, यो तयारी यसमा छ। म यति भन्छु, मेयर हुन उखरमौलो भएका महानुभाव धैर्यता गर्नुहोस् 2 वर्ष। उहाँ अब मलाई लाग्छ हर्क साम्पाङज्यू कानुन त दोहोरिन मिल्छ, तर मेयरमा दोहोरिनु हुन्न कि भन्ने लाग्छ है। दोहोरिने हो भने उहाँको इच्छाको कुरा हो।
इच्छा कुरा।
त।
अन्तिममा एमके सर।
हजुर, केही यस्तो छ यसमा, अहिले राजावादी भनिरहेछ नि, सुन्नुहोस् है, उग्र राजावादी, उग्र एमाले, उग्र काङ्ग्रेस र उग्र माओवादी, यी सबै चाहिँ राजावादी हुन्। बुझ्दै हुनुहुन्छ नि? जसले देशको निकास चाहँदैन, जसले देशमा अग्रगमन चाहँदैन र यहाँ अहिले जे भइरहेछ साना साना कुराहरूमा खेलेर ठुला ठुला कुराहरूलाई पुर्नलाई गरिएका यी कतिवटा स्टन्टबाजी जस्तो पनि लाग्छ मलाई। किनकि सम्पूर्ण मिडियाको तपाईँको ध्यान अहिले त्यो धरानमा भएको त्यो एउटा ड्रेन बनाउँदै गर्दाखेरि भएको घटनाप्रति तपाईँ केन्द्रित हुनुहुन्छ, तपाईँ जस्तै हजारौँ मिडियाकर्मीहरू त्यहाँ केन्द्रित हुनुहुन्छ र यहाँ देशमा के के भइरहेछ, कति ठुला ठुला कुरा भइरहेको छ, त्यतातिर चाहिँ हाम्रो ध्यान गएको छैन। अब आम नागरिकको नजरबाट हेर्ने हो भने चाहिँ यी सबै मेरा लागि चाहिँ यो कन्ट्रोभर्सियल हुनसक्छ, हालिदिनु होला, मेरा लागि चाहिँ यी सबै देशद्रोही हुन् यदि मान्ने हो भने। यी उग्र राजावादी, राजा चाहियो भने दुर्गा परसाईहरू, राजेन्द्र लिङ्गदेनहरू, यो के अरे अर्का ती ज्ञानेन्द्र साई त साईको त के कुरा गर्ने होइन, होइन अरू तपाईँको यी माओवादीमा पनि उग्र माओवादी छन् नि, जस्तै ती धरानका 17 नम्बरका त मेयर लगायतका, अनि ऐन्द्र विक्रम बेगाजीको कुरा अलिक फरक छ, तर उहाँ जति शालीन हुनुहुन्थ्यो उहाँको शालीनता गुमाइसक्नुभयो। लगायतका अन्य काङ्ग्रेसभित्रका नि ती काला काङ्ग्रेस भन्छन्, एमाले भित्रको पनि बा एमाले भन्छन्, ती सबै देशद्रोही हुन्। तिनीहरूले देशलाई कहिले पनि विकास भएको देख्न चाहँदैनन्। हामी हर्क साम्पाङको पक्षमा छौँ, बालेनको पक्षमा छौँ, गोपी हमालको पक्षमा छौँ, जसले देश र समुदायको लागि गर्न चाहेका छन् उनीहरूको पक्षमा हामी छौँ। र मेरो व्यक्तिगत समर्थन भन्नुहुन्छ भने होइन, पार्टीभित्र राम्रा भएका मान्छे त नागरिक भए नि, नागरिक भयो नि।
पार्टीभित्र पनि कोही त राम्रा छन् फेरि।
आज तपाईँको रैती बनाउनलाई एउटा सिङ्गो पार्टी राप्रपा भन्ने मान्छे नेपाली नागरिकलाई जनताबाट रैती बनाउन लागि परेको छ। नेपाली नागरिक त जनताबाट त अब त नागरिक बन्नुपर्ने हो नि, होइन त? नेपाली नागरिक बन्न पर्ने ठाउँमा नेपाली नागरिकलाई जनताबाट फेरि रैती बनाउने प्रयास गरिरहेको छ। त्यसलाई चाहिँ गणतन्त्रको भाषामा भन्दाखेरि त्यो चाहिँ देशद्रोही हो।
तिनीहरूलाई जनताले कारवाही गर्नुपर्छ।
गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, दुवैजनालाई।
र सिलिचुङ टिभीले यति महत्त्वपूर्ण विषयमा बहस गराउनु भयो र यो आज थुम्बे रेस्टुरेन्ट एन्ड बारमा हामी आयौँ। यहाँ हिरा राई बहिनी हुनुहुन्छ, इन्टरनेसनल खेलाडी, उहाँ कलाकारितामा पनि हुनुहुँदो रहेछ। उहाँको रेस्टुरेन्ट हो यो। यो सानो पुल नजिक छ, फेरि पनि भन्छु। र तपाईँहरू सबैलाई यो ठाउँमा यति लोकेसनमा यो इन्टरभ्यू गरेकोमा पक्कै पनि चित्त बुझ्यो होला, प्रतिक्रिया पनि दिनुहोला र मेयर साहबको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you.
हस्।